यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भनेर नेपाली सेनालाई दोष, त्यसपछि गृहमन्त्री थुनिन्छ भने नेपाली सेनालाई दोष, अनि त्यसपछि अरू छन् नि अरू भ्रष्टाचारीहरू सुनवादी यो सबै यिनीहरूभन्दा अहिले कता नेपाली सेनापट्टि तपाईँको स्यालाय स्यालाय भनेर एकातिर हामीलाई आर्मीतिर फर्काइदिएर आफू कुखुरा चोर्ने जुन एउटा भइरहेछ।
सेनाले राजनीति त बुझ्छ बुझ्छ, किनभने यो हाम्रो चाहिँ नि पूर्व अनुभव हो र सकभर राजनीति गर्दैन, यो पनि हो। तर पनि जुन किसिमबाट नकारात्मक टिका टिप्पणी भएको छ, यसले गर्दाखेरि चाहिँ नि सेनालाई भोलि तपाईँहरूले राजनीतिमा मुस्ने कोसिस नगर्नुहोस्।
नेपाली सेनाको सत्ता त लिन्छ कहिले थाहा तपाईँलाई? देश सिद्धिन लाग्यो भने सत्ता लिँदैन। अस्ति पनि सत्ता लिएकै तपाईँले मान्नुहोस्। देशलाई भिरमा खस्न लाग्छ झिकेर हाम्रो के गरिन्छ, ठाउँमा राखिदिन्छ, भोलि पनि राखिदिन्छ। मैले धेरैपल्ट पहिले पनि भनेको थिएँ, हामीलाई संविधानले रोक्दैन। संविधानको माथिपट्टि के छ, तलपट्टि धारामा चाहिँ नि मन्त्री परिषदले सञ्चालन गर्ने भनेको छ, सुरक्षा परिषद स्वीकृति लिएर राष्ट्रपतिले स्वीकृतिबाट चलाउने भनेको छ।
चाहिने नचाहिने नन्दी भृङ्गी कुरा लिएर आएर अहिले समाजमा जुन एउटा परिकल्पना एउटा गरिएको छ, नाटक लेखेको छ, कुन माइकालाल छन् हामी च्यालेन्ज गर्न तयारी छौँ। कुन माइकालाल छन् त्यहाँ बन्दुक समातेर तपाईँका यहाँ तपाईँका राष्ट्रपति हुनेहरू?
सेनाले सिंहदरबार किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भन्ने विषयलाई लिएर नै अहिले निकै व्यापक चर्चा परिचर्चा मिडियामा, अरू सञ्चार माध्यमहरूमा र चिया गफमा पनि योहरू भइरहेछ।
यहाँ तपाईँका पश्चिमका तपाईँका दारू पानी खानेहरूको लागि यो सेना तपाईँको घाँडो भएको छ।
यतिसम्म पनि भनिएको छ कि गोली त अर्कै हतियारको छ नि भनेर पनि भनेको छ। यो त आइहाल्छ नि, जाँच आयोग गठन भएको छ, त्यो गोली पायो भने सेनाले एकैछिनमा भनिदिइहाल्छ।
यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यो इन्डियन तपाईँका, अब मैले भारतलाई म गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन् खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको चाहिँ के अरे यो एसटी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु।
जेनजी आन्दोलन भनेर नाम दिएको आन्दोलनमा यो चाहिँ मेरो यो सुरक्षा मूल्याङ्कनको आधारमा मैले मेरो मात्रै धारणामा व्यक्त गर्छु। यो आन्दोलन अहिले थामिएको मात्रै हो, यो रोकिएको छैन, केही समयको लागि थामिएको छ र भविष्यमा पनि अहिले त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले चाहिँ नि के हेरिरहेछन् भने कता के हुन्छ कसो हुन्छ, यो फेरि उही माछा माछा भ्याकुतो भयो भने फेरि चाहिँ नि यो अगाडि बढ्ला जस्तो चाहिँ नि मेरो चाहिँ नि मूल्याङ्कनले त्यही भन्छ। त्यहाँ झुक्याउने काम भयो भने फेरि स्थिति अप्ठ्यारो छ।
नेपाली सेनाको सत्ता त लिन्छ कहिले थाहा तपाईँलाई? देश सिद्धिन लाग्यो भने सत्ता लिँदैन। अस्ति पनि सत्ता लिएकै तपाईँले मान्नुहोस्। देशलाई भिरमा खस्न लाग्छ झिकेर हाम्रो के गरिन्छ, ठाउँमा राखिदिन्छ, भोलि पनि राखिदिन्छ। मैले धेरैपल्ट पहिले पनि भनेको थिएँ, हामीलाई संविधानले रोक्दैन। संविधानको माथिपट्टि के छ, तलपट्टि धारामा चाहिँ नि मन्त्री परिषदले सञ्चालन गर्ने भनेको छ, सुरक्षा परिषद स्वीकृति लिएर राष्ट्रपतिले स्वीकृतिबाट चलाउने भनेको छ।
सिंहदरबार ध्वस्त पारियो। अहिले पारिएको होइन सिंहदरबार, त्यो बेलाको चन्द्र निघण्टु बेचियो इन्डियामा, अहिले छैन त्यहाँ। यो कसले बुझ्छ कुरो? त्यो हुँदै गयो, हुँदै गएपछि भारतले हामीलाई 4-5 चोटि प्रेसर दिइरहेछ। पहिला पनि दियो, वीरेन्द्र सरकारको टाइममा नि दियो, ज्ञानेन्द्र सरकारको टाइममा पनि दियो। हाम्रा चिफ साहबहरूलाई एउटा हल्लिने त्यो फलामको टुक्रो दिएर बन्धु बन्धु भनेर हामीलाई सोच्ने काम भइरहेछ।
प्रिय पत्रकार भाइ बहिनीहरू, तपाईँहरूलाई मेरो मायासहित सलाम नमन छ। त्यसपछि यस सभाका सभापतिज्यू आदरणीय जरसाब, मेरा गुरु पनि इन्टेलिजेन्स कोर्स गराउनुभएका उपरथी राजेन्द्र थापाज्यू, वरिष्ठ गीतकार, राजदूत पूर्व राजदूत जरसाब भरत रायमाझीज्यू, काका उपरथी शेखरसिंह बस्नेतज्यू, जयेन्द्र सर, डाक्टर साहब लगायत मेरो अगाडि मभन्दा यहाँभन्दा पनि अमूल्य मित्रहरू हुनुहुन्छ, पूर्व सैनिकहरू, हामीहरू हाम्रो जात वर्ग पूर्व सैनिकहरू, मेरा जोडीहरू हुनुहुन्छ, गैर सैनिक मित्रहरू हुनुहुन्छ, नेपाल प्रेमी मित्रहरू हुनुहुन्छ। र यो रिपोर्टर्स क्लबलाई पनि म सम्झिन चाहन्छु। हरेक पटकमा उहाँहरूले कहिले पनि नाइनास्ती गर्नुहुन्न। तपाईँहरू सबैलाई धन्यवाद छ। अब पहिल्यै मैले भन्नुपर्दा वेल डन नेपाली सेना। नेपाली सेना तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ हो। अब यसपछि म आउँछु भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना चान्चुने होइन। यो अघि कसैले भन्नुभयो, यहाँ एकजना मेरो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन् यहाँ, यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, पडिरहेको र गरिरहेको संस्था हो यो। आम पत्रकार जगत, आम नेपाल प्रेमी नेपालीहरू, 5 लाखभन्दा बढी तपाईँ नेपाली सेनाका परिवारहरू बालबार हुनुहुन्छ, सुनिदिनुहोस्, बुझिदिनुहोस्। हो, सधैँभरि त्यो स्थायी तपाईँको एउटा संस्थाको लागि ढाल्न खोज्छ यहाँ। किन ढाल्न खोज्छ पश्चिमाले यहाँ? तपाईँहरू सबैलाई थाहा छ, हाम्रै परम्पराबाट मानिआएको हाम्रो निशानहरू हिन्दू धर्ममा आधारित छन्। सशस्त्र प्रहरीले मान्दै गर्दै ढाल्न खोज्यो बादलको पालामा, त्यो गृहमन्त्री हुँदामा। पश्चिमालाई यो निशानहरू च्यात्न नपाएकोले नेपाली सेनाप्रति आक्रोश छ। यहाँ तपाईँका पश्चिमाका तपाईँका दारू पानी खानेहरूको लागि यो सेना तपाईँको घाँडो भएको छ। यसै कारणले सही काम गर्दा पनि तपाईँका गनाउने ठाउँ खोतलेर चाहिने नचाहिने नन्दी भृङ्गी कुरा लिएर आएर अहिले समाजमा जुन एउटा परिकल्पना एउटा गरिएको छ, नाटक लेखेको छ, कुन माइकालाल छन् हामी च्यालेन्ज गर्न तयारी छौँ। कुन माइकालाल छन् त्यहाँ बन्दुक समातेर तपाईँका यहाँ तपाईँका राष्ट्रपति हुनेहरू, तपाईँलाई म प्रश्न भन्छु, यहाँ दुईटा संस्था छन् नेपाली सेना ढाल्न खोज्नेहरू। एउटा हो, एउटा यो डाक्टर यो के बराल, भारतको राजदूत लोकराज बरालले नेतृत्व गरेको संस्था छ यहाँ, जसमा यो एसडी मुनिले तपाईँको यसमा साथ दिएको छ। र म अच्युत वाग्लेजी, तपाईँ काठमाडौँ युनिभर्सिटीको उपकुलपति हुनुहुन्छ, तपाईँले विचार गरिदिनुहोस्। भोला थापाको पालामा गठित एउटा अङ्ग छ, एसडी मुनि र लोकराज बरालले खडा गरेको। लोकराज बरालले कृष्ण खनाल, कृष्ण हाथाजु, अर्का त्यहाँका प्याकुरेल स्याकुरेल, त्यसपछि गएर यीका जमात गरेर यिनीहरूले नेपाली सीमा खुला गर्नुपर्छ, इन्डियन ल्याउनुपर्छ, कालापानी हाम्रो होइन, नेपाली सेनालाई बर्बाद गर्नुपर्छ। पिएचडी गराएको छ लोकराज बरालले इन्डियन ल लगाएर। नाम मैले किन लिन्छु, अहिले हेर्नुहोस्, यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यो इन्डियन तपाईँका र अब मैले भारतलाई म गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन्, खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको चाहिँ के अरे यो एसटी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु। भोला थापा उपकुलपति हुँदाखेरि यो खडा गरेको संस्था छ, नेपाल विरोधी संस्था छ।
किन गरेको छ मलाई डिटेलमा थाहा छैन। यो अहिले पनि यो लागिरहेको छ। फेरि दोहोऱ्याएर भने लोकराज बरालले आफूले लेखेर लेखाएर एउटीलाई नेपाली सेनाको विरुद्धमा पिएचडी गराए, त्यो अहिले क्याउ क्याउ त्यसका सन्तान गराइरहेका छन्। यो नेपाली सेनाले बुझ्नुपर्छ यस्ता मान्छे। अर्को छ समाता फाउन्डेसनको पैसा लिएर यो के रे यो मार्टिन चौतारीले कुनै तपाईँको चर्चित पत्रिका लागेर कुनै तपाईँका मिरिक दार्जिलिङ अहिले नेपाली पत्रकार भएर यहाँ इतिहासकार पनि बनिरहेको छ, यी समेत मिलेर नेपाली सेनाको विरुद्धमा कति किताब लेखाइयो, हाम्रो धर्म संस्कार संस्कृति विरुद्धमा कति लेखाइयो, को कोले लेखे, यो आउती फ्याउती भन्ने, त्यसपछि यो सिके राउत लाउत के के भन्ने, यो के यो सिके लाल, यो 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 यस्ता यस्ता लगाएर के राजेन्द्र के रे यो किर्तिपुरे, अनि यो प्रत्युष जी तपाईँ you are the family from the history but you have done the mistaken. हेर्नुहोस् जङ्गबहादुरलाई नेपाली सेनालाई यति हानेर हानेर, यो केही दशक अगाडि कुरा गर्दैछु म, केही वर्ष भन्दा यिनीहरू अहिले पनि खाएर पाएर यो राम्रो काम गर्दाखेरि पनि नेपाली सेनाले यस्तो बदनामी तपाईँको चाहिँ स्याहार्न पर्ने। अब मैले तपाईँहरूलाई भन्छु म मित्रहरू, यो विशेष गरेर केपी ओलीजी तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। नेपाली सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो त्यो गर्यो, तपाईँले चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थेँ, तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कुकृत्यले, एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे। त्यो गुन्डु भन्ने ठाउँमा एउटा तपाईँको भुस्याले त्यो गुन्डुलाई एउटा बदनामी पारेको थियो, अर्को भुस्या पनि ल्याएर अहिले थुनेर जे जे दुईटा भुस्या छन् त्यहाँ जे जे त्यही गरेर सेनाका विरुद्धमा यो त्यो ऊ। अब याद गरून्, यो नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन प्रचण्डे, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुख भएन, सिंहदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? आफू खुसी फराल्ने संस्था हो यो? अघि जयेन्द्र कर्साबले भन्नुभएको जस्तो यिनीहरूलाई तपाईँको संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक, त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर गर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो, हो गल्ती गरेकी हो। र अब मैले धेरै कुरा फेरि दोहोऱ्याएँ, नेपाली सेना तिम्रो स्थापना काल 1616 को भाद्र 15 गते रहेछ। आज मैले तिम्रो उमेर टिपेर लिएर आउँदाखेरि 466 वर्ष र 18 दिन भएको छ। आज 1616 सालको भाद्र 15 गते खडा भएको सेना हो यो लिग्लीकोटमा। इतिहास लेख्नेले मेटाइदिएका छन् यी चिजहरू। र तिम्रो उमेर फेरि बताए 466 वर्ष 18 दिन भएको छ। यो यत्रो दिनसम्म अविच्छिन्न रूपबाट किन रह्यो, किन बच्यो नेपाली सेना? तिमीले जे गरेछौ सत्कर्म गरेका छौ, नचुक नडग। अस्तिको कार्यक्रममा जुन तपाईँको चाहिँ अहिले भनिसके राष्ट्रपतिको भूमिका के थियो त्यहाँ, किन राष्ट्रपति चुइक्क बोलेन? प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नहुन्छ, उही प्रधानमन्त्री किन बोलेन? संसदहरू विघटित भएका किन बोलेनन्? अहिले राष्ट्रपतिलाई थुनेर बोल्न दिएन भनेर उनीहरूले भाष्य निर्माण गरेको छ। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ। त्यतिखेर तपाईँलाई कसले बचाउँला रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन।
हामीलाई नेपाली सेनाको कालो कामको लागि हामी यहाँ चाहिँ उभिएका होइनौँ। तर यत्रो रगतको खोलो बगायो नेपाली सेनाले। हेर्नुहोस् त, प्रहरीले भागिसकेर स्थिति भाँडिएको अवस्थामा त्यहाँ गएर तपाईँको सयौँ हजारौँ मान्छे मर्थ्यो, नेपाली सेनाले त्यहाँ चाहिँ आफू खुसी मुभ भएको भए। हेर्नुहोस्, यो त यिनीहरूको मनमा छ नि यो कुरा भन्दा यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भएर नेपाली सेनालाई दोष, त्यसपछि गृहमन्त्री थुनिन्छ नेपाली सेनालाई दोष, अनि त्यसपछि अरू छन् नि अरू भ्रष्टाचारीहरू सुनवादी यो सबै यिनीहरू भन्दा अहिले कता नेपाली सेनापट्टि तपाईँको स्यालायो स्यालायो भनेर एकातिर हामीलाई आर्मीतिर फर्काइदिएर आफू कुखुरा चोर्ने जुन एउटा भइरहेछ। भाइ बहिनीहरू, यसको बारेमा अरू विस्तृत अहिले छलफल तपाईँको क्वेसन आन्सर छ भने राजेन्द्र थापा जरसाबज्यूबाट you will be answered. र अब अन्तिम अन्तिम चोटिमा मैले मात्रै टाइम लिने कुरा छैन, धेरै कुरा आइसक्यो भन्दा अलिकति म यहाँहरूलाई के भन्छु भन्दा यो सेनाले कहिले पनि इतिहासलाई हेर्दाखेरि अग्रगमनको राजनीतिमा कहिले पनि यसले रोकेको छैन। इतिहासमा मैले खोजेको इतिहासमा राजा रणबहादुर शाह र दामोदर पाण्डेको एउटा कन्फ्लिक्ट हुन्छ। दामोदर शाह बनारसबाट नेपाल फर्किँदा दामोदर पाण्डेले पाटा फर्काएर तपाईँको थानकोटबाट रणबहादुर शाहलाई ल्याउन खोज्दाखेरि उनका मातहतका सेनाहरूले एउटा त्यतिखेरको एजेन्डा बोकेर राजनीतिक निकासको एजेन्डा बोक्दाखेरि राजा रणबहादुरपट्टि सेना लागेर उल्टो तपाईँको चाहिँ दामोदर पाण्डे पक्रेर पछि यिनी भाताकोसीमा काटिन्छन् भन्ने बेलामा भद्रकाली होइन, हामीलाई कागज फेला पारिसक्यो भाताकोसी हो। अर्को कुरा, भीमसेन थापा जस्तो एउटा सेनाको इतिहासमा ठुलो उहाँले सुधार गर्नुभएको छ। उहाँले सेरिन परेको अवस्थामा टुँडीखेलमा परेड खेलिरहेको सेनाको अगाडिबाट म जान्छु, मलाई बचाउ भन्लान् भएर उनले आशा गर्दाखेरि पनि अब सेनाले जेस एउटा राजनीतिक निकासको लागि यो गरेको देखिएन। र अर्को कुरो, यो भण्डारखाल पर्वपछि राजा राजेन्द्र विक्रम शाह र राज्यलक्ष्मी रानीको अवस्थामा पनि राजा रानीको पक्षमा नलागिकन आगामी जुन एउटा राजनीतिक पहललाई उनीहरूले छोडिदिएको छ। 7 सालमा हेर्नु, सबैले राणाको सेना, राणाको सेना, राणाको सेना भने आफ्टर अल तपाईँको राजनीतिक निकास पाए त्यतिखेर। र 46 सालमा, 17 सालको कुरा गरौँ, 17 सालमा पनि नेपाली सेनाले एउटा राजनीतिक परिवर्तनलाई साथ दियो। किन भन्नुहुन्छ भने त्यतिखेर त काङ्ग्रेसले नियुक्ति गरेका प्रधानमन्त्रीहरू, प्रधान सेनापति थिए, जनरलहरू थिए नि त त्यहाँ। राजा महेन्द्र त पछि आएको त 17 सालमा उहाँले गरेको त भन्दाखेरि त्यतिखेर निकास। तपाईँको 46 साल हेर्नुहोस्, 46 सालमा नेपाली सेनाले तपाईँको निकास दिएकै हो, एउटा हिन्दू धर्म र राष्ट्र संस्थाको लागि एउटा उनीहरूले मत राखेको भन्छ। 63मा हेर्नुहोस्, 63मा तपाईँको त्यतिखेरको राजा र सेनाले चाहेको भए यो प्रचण्डका फौजहरू धेरै मर्थे हो। राजा ज्ञानेन्द्रले पनि एउटा महान विचार राखी बक्सेर र सेनाले पनि राजालाई यही सुझाव दिएर जनता मार्न हुन्न भनेर छोडिदिएकै हो। जनताको नासो जनतालाई बुझाएको भन्दा यो तपाईँको एउटा कल्चर नजिरहरूलाई तपाईँको दृष्टिगत गर्दाखेरि अस्तिको कार्यक्रममा प्रधान सेनापतिजीले आफ्ना मातहतका सबैलाई छलफल गरेर एउटा टुङ्गोमा पुगेको भने मैले सुने। हामी पनि तपाईँहरू जस्तै हो, मैले भने हामीले बोलेका कुराहरू यी सबै गैर सैनिक हुन्, यो हामीले गरेको कार्यक्रम हो। यो भन्दा जुन एउटा बुद्धिमत्ता तरिकाले क्षणिक आवेशमा नआएर जुन जनताको चाहना अनुसार जुन एउटा रगत बग्नबाट बचायो, यो महान कार्य हो। र जुन अहिले केही तपाईँका यहाँ बाठा स्यालहरू, क्षुद्रहरूले, यिनका पत्रकारहरूले, यिनका संस्थाहरूले सेनालाई ट्वाङटङ हानिरहेछन्। आफ्टर अल सत्य सत्य नै हुनेछ, झुट्टो तपाईँको टक्दैन, सत्य टक्दैन। र सेनाले सही काम गरेको छ, सही काम गरेको छ। 46 सालको कर्फ्यूमा यस्तै भएको थियो मित्रहरू। महाराज सरकारले म हो त्यहाँ पहिला तपाईँको ग्राउन्ड गोली एकजना नमरोस्, कर्फ्यू लगाइहाल, एउटा गोली नहान्नु भनेर पहिलाचोटि ग्राउन्डमा पुगेको म हुँ भैरवनाथ लिएर। अस्तिको बेलामा पनि यदि है मित्रहरूले भनेको जस्तै केपी ओलीले समयमा राजीनामा दिएर अघिल्लो दिनमा तपाईँको एउटा उसमा आएर भोलिपल्ट कर्फ्यू लगाइदिएको यी चिज भन्दा के हो त भन्नुहुन्छ भने म राजीनामा दिन्न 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 दिन्न। त्यसका बाउको सम्पत्ति जस्तो गरेर अठ्याउँदाखेरिको कुरा हो यो। सबै यस्तो भद्रगोल भयो। अहिले आखिर के भयो त हेर्नुहोस् त यहाँ भन्दा आशा गरौँ मेरा प्रिय जेएनजी भाइ बहिनीहरू, जो तपाईँहरू वैकुण्ठवास हुनुभएको छ, तपाईँहरूको इतिहास स्वर्ण अक्षरले लेखिनेछ। तपाईँहरूको वैकुण्ठवास होस्, तपाईँहरूले शहादत प्राप्त गर्नुभएको छ, तपाईँहरूको परिवारलाई नमन छ, सलाम छ। हामीले अरू के गर्न सक्छौँ? र अब बन्ने गभर्मेन्ट जेएनजीको इच्छा अनुसार बन्नुपर्छ। अरूले हाइज्याक गर्नु हुँदैन यहाँ, कुनै पनि विदेशी शक्तिको खेलबाड हुनु हुँदैन यहाँ। हामी कसैलाई कसैको केही पनि चाहिएको छैन। आम भूपुहरू यतिखेर मैले नेपाली सेनालाई मात्र आह्वान गर्छु, तपाईँहरू एमाले हुनुहुन्छ, तपाईँहरू झोले मात्र नहुनुहोस्, एउटा राष्ट्रको लागि बोल्नुहोस्। तपाईँ माओवादीमा जानुभएको नेपाली सेनाका भूपुहरू, तपाईँ त्यो चाहिँ प्रचण्डका तपाईँको झोले मात्र नहोस् र यो काङ्ग्रेसमा जाने भूपुहरू तपाईँहरू तिनका मात्रै झोले आउनुहोस् फर्केर। तपाईँको खल्तीमा नेपाली सेनाको पेन्सन पट्टा छ, यतिखेर तपाईँको देशलाई चाहिएको छ। भोलि हामी पनि पेन्सनमा बसेकोहरू बलाउँछ नि बन्दुक लिएर हामी लड्न तयार हुनुपर्ने, त्यो भएर हामीलाई पेन्सन दिएको हो। आम मित्रहरू, यो आवेश होइन, विवेकमा मैले बोलिरहेको छु। नेपाली सेनाले जे गर्यो सही गर्यो, यो सेना 1000 वर्ष रहनुपर्छ। यसको लागि तपाईँले कसैले यसलाई तलमाथि गर्न खोज्छन् भने हाम्रो पनि तपाईँको गर्दन अचनामाथि रहनेछ। आम तपाईँका भूपका तपाईँका परिवारहरू भूपुहरू, हामीले बालवालालाई यहाँ छोएका छैनौँ। प्रधान सेनापतिको विचार के छ त्यो हामीसँग सम्बन्ध रहेन, तर एकपटकको सेना, हामी सेना हौँ यो देशको लागि, हामी मर्न तयार छौँ, मार्न तयार छौँ। सरहरू मैले यति भने र तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
जेनजी पुस्ताका भाइ बहिनीहरू जो चाहिँ नि शहादत प्राप्त भइसक्यो, अब उनीहरूको स्वर्गवासको कामना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र उहाँहरूको परिवारलाई धैर्य धारण गरिदिनु हुन भनी म चाहिँ नि त्यही प्रार्थना गर्दछु। र यहाँ कुरा के छ भने यो जुन जे अहिले अब नाम चलिरहेको यो जेनजी आन्दोलन भनेर नाम दिएको आन्दोलनमा यो चाहिँ मेरो यो सुरक्षा मूल्याङ्कनको आधारमा मैले मेरो मात्रै धारणामा व्यक्त गर्छु। यो आन्दोलन अहिले थामिएको मात्रै हो, यो रोकिएको छैन, केही समयको लागि थामिएको छ। र भविष्यमा पनि अहिले त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले चाहिँ नि के हेरिरहेछन् भने कता के हुन्छ कसो हुन्छ, यो फेरि उही माछा माछा भ्याकुतो भयो भने फेरि चाहिँ नि यो अगाडि बढ्ला जस्तो चाहिँ नि मेरो चाहिँ नि मूल्याङ्कनले त्यही भन्छ। त्यहाँ झुक्याउने काम भयो भने फेरि स्थिति अप्ठ्यारो छ। त्यसैले देश एउटा नाजुक मोडमा पुगेको छ र सेनाले राजनीति त बुझ्छ बुझ्छ, किनभने यो हाम्रो चाहिँ नि पूर्व अनुभव हो र सकभर राजनीति गर्दैन, यो पनि हो। तर पनि जुन किसिमबाट नकारात्मक टिक्का टिप्पणी भएको छ, यसले गर्दाखेरि चाहिँ नि सेनालाई भोलि तपाईँहरूले राजनीतिमा मुस्ने कोसिस नगर्नुहोस् भन्ने चाहिँ नि म यही उसमा दिन्छु, यही माध्यमबाट म भन्न चाहन्छु। अब यहाँ धेरै कुराहरू छन्, विशेष गरी अब त्यो तत्कालीन अब यो सबै घटनाकै यो फ्याक्टहरूकै बारेमाबाट म सुरु गर्छु। घटनाहरू चाहिँ नि कसरी विकसित भए भनी मैले भनिराख्नु पर्ने छैन, रेकर्ड भएका चाहिँ नि सबै चिज छन्। अब परेको बेहोर्नुलाई यो कुनै पनि हालतमा चाहिँ नि म छोड्दिनँ भन्ने किसिमको दम्बबाट सुरु भयो, त्यहाँबाट हुँदै गयो, अब यत्रो यो अप्ठ्यारो स्थितिमा पर्यो। तर यो कार्यक्रमको उसमा चाहिँ नि मेरो चाहिँ नि फेरि पनि जिज्ञासा छ, सेना परिचालन त्यति बेला चाहिँ नि हुनु खटिनु पर्थ्यो पर्थेन, खटिन मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नि यो छलफल चाहिँ नि कानुनविदहरूबाट हुनुपर्ने हो। तर कोही पनि कानुनवेताहरू र चाहिँ नि संविधानविदहरूले बोलेको छैन। समस्या यहाँ के छ भने हामीलाई अहिलेसम्म जारी भएको संविधानमा यस बारेमा चाहिँ नि केही पनि स्पष्ट ऊ चाहिँ नि उल्लेख छैन। जे उल्लेख छ त्यो त्यति सिर्फ चाहिँ नि एउटा पानामा मात्रै उल्लेख भएको छ र के एउटा त्यत्तिको भरमा चाहिँ नि सम्पूर्ण यो सुरक्षाको व्यवस्था चल्छ त? ऐन चाहिँदैन, निर्देशिकाहरू जारी गर्नु पर्दैन, राजपत्रमा चाहिँ नि नियमहरू निकाल्नु पर्दैन। खोइ यो देशमा सर्वथा चाहिँ नि कानुनको अभाव छ, जताततै कानुनको अभाव छ, ऐनको अभाव छ, नियम कानुनको नियमहरूको अभाव छ। किनभने अहिले चाहिँ नि कस्तो किसिमको चाहिँ नि नयाँ परिपाटी आयो भने म यहाँ देख्दैछु, यो जुन सत्तापक्षमा बस्ने, सत्ता चलाउने राजनीतिक दलहरू चाहिँ कस्तो छ भने सुख सुविधा सबै चाहिँ नि सेवा सुविधा चाहिँ नि ल्याउँ, कानुन र नियमहरू काम गर्ने त अरू छँदै छन् नि भन्ने हिसाबले छ। यदि त्यति बेला स्पष्ट नियम बनाइएको भए, स्पष्ट चाहिँ नि कार्यनिर्देशिकाहरू जारी गरेको भए, स्थायी यो एउटा एसओपी भन्ने जुन स्ट्यान्डिङ अपरेटिङ प्रोसिजरहरू हुन्छ, त्यस्ता किसिमका प्रोसिजरहरू केही पनि छैनन्। अब मुखको भरमा मात्रै जाऊ भनेर भन्दाखेरि भोलि यो सम्भावित दुर्घटनाको जिम्मेवारी कसको चाहिँ नि टाउकोमा हाल्ने? यो समस्या सेनाले मात्रै बेहोरे होइन, प्रहरीमा त्यत्तिकै छ। यदि प्रहरीमा पनि त्यति राम्रोसँग चाहिँ नि यो निर्देशिकाहरू सबै जारी भएको भए र हुलदङ्गा भिड नियन्त्रण गर्ने वा चाहिँ नि त्यसलाई चाहिँ नि उसमा मत्थर गर्ने बारेमा कुनै स्पष्ट निर्देशिकाहरू सरकारले जारी गरेको भए, संविधानमा टेकेर जारी गरेको भए आज यो समस्या आउने थिएन। सबै सुरक्षाकर्मीको चाहिँ नि स्वविवेकमा छोडिदिँदाखेरि त्यो अचानक उत्पन्न हुन गएको परिस्थितिमा त्यो सम्हाल्न मानिसले आफ्नो चाहिँ नि जुन व्यक्तिको चाहिँ नि उसमा भर पर्छ, तर त्यसरी त चल्दैन नि। त्यसको लागि यो समस्या यहाँ मात्रै होइन, सबै ठाउँमा समस्या छ। 2072 को संविधान त जारी भयो, जुन चाहिँ नि अङ्कगणितमा चाहिँ नि आधारित संविधान भन्छु म, त्यही खेलमा सबै मस्त रहे, कसैले कुनै नियमहरू बनाएन। नियमहरू, कानुनहरू, ऐनहरू खोइ केही पनि छैन। अब यहाँ एकैचोटि चाहिँ नि सेना चाहिँ नि जानलाई मिल्छ मिल्दैन, सेनालाई आदेश कसले दिने, सेना कसरी जाने, यो कुरा त्यो श्री सिंहदरबार चलेको मात्रै कुरा होइन। भोलिका दिनमा एन्टी हाइज्याकिङ ड्रिलमा चाहिँ नि कसरी चाहिँ नि सुरक्षा समूहले चाहिँ नि पुरै सुरक्षा निकायहरूले कसरी समन्वय गरेर काम गर्छ, भोलि कुनै ठाउँमा चाहिँ नि अपहरण चाहिँ नि यो जुन चाहिँ नि होस्टेजहरू चाहिँ नि रेस्क्यु गर्नुपर्ने अपरेसनमा चाहिँ नि कसरी गर्छ, त्यसबारेमा के हामीसँग कुनै कानुन छ त, कुनै ऐन बनिया छ त, कसरी जाने के गरेर जाने भनेर हामीले भनेका छौँ त? यी सबै कुराहरू मौन छन्। यो यस्तो चिजहरू मौन हुँदा हुँदै अनेकौँ टिका टिप्पणी गर्दै, र यो तपाईँहरू हामी सबैलाई थाहा छ, हिजोका दिन, अस्तिको दिन, आज यत्रो दिन घटना घटेपछि अब अहिले नयाँ नयाँ चाहिँ नि भिडियो फुटेजहरू, नयाँ नयाँ युट्युबमा चाहिँ नि नयाँ नयाँ चाहिँ नि हाँक हुङ्कारहरू सुनिँदै आइरहेको छ। यो हुङ्कार र यो हाँकले चाहिँ नि हामी कहाँ पुग्छौँ? म एकजनालाई भन्दिनँ, सबैजना त्यसरी बोलिरहेको छ। यहाँ घिउमा चाहिँ नि यो आगोमा चाहिँ घिउ थप्ने काम भइरहेको छ। यो राजनीतिक समस्याहरू हो। राजनीतिक रूपमा तपाईँहरूले जसले चाहिँ नि यो सम्बन्धित चाहिँ नि यो राजनीतिक दलहरूले नै यसलाई मिलाउनुपर्छ, सम्बोधन गर्नुपर्छ। सेनाको भरमा चाहिँ नि ती राजनीतिक दलहरूले आफ्नो जाइरहन मिल्दैन। यो यस्तै रहिरह्यो भनेदेखि भोलिका दिनमा सेना राजनीतिमा प्रत्यक्ष हिस्सा लियो भने के हुन्छ? तपाईँहरूले यो गम्भीरता चाहिँ विचार गर्नुभएको छ? अहिलेसम्म सेनाले संयमित रूपमा आफ्नै ठाउँमा रहेर, आफ्नो मर्यादामा रहेर देशलाई जोगाउनतिर लागेको छ। यसमा सबैजना मिलेर जेनजी भाइ, यो जेनजी पुस्ताले खोजेको समाजको परिकल्पनातिर जोड गर्ने कि हुङ्कार भरेर चाहिँ नि आफू चाहिँ अगाडि नआउने, हुङ्कार भरेर चाहिँ नि त्यो युट्युबमा चाहिँ नि हालेर मात्रै बस्ने, टिभीमा चाहिँ नि रेकर्ड गरिएका चाहिँ नि समाचारहरू टिभीमा प्रकाशित गरेर बस्ने। अझै पनि भन्दैछु, मैले फेरि पुनः दोहोऱ्याएँ, जेनजी आन्दोलन केही समयको लागि अहिले थामिएको छ र जेनजी पुस्ता भाइ बहिनीहरूले चाहिँ नि हेर्दैछन् जुन किसिमको उनीहरूले देखेको सपना छ, जुन एउटा स्वच्छ समाजको चाहिँ परिकल्पना गरेको छन्, सबै दृष्टिकोणले स्वच्छ भन्दैछु म। त्यो चाहिँ भएन भने, त्यो ठाउँमा हामी गन्तव्यमा पुर्याउन सकिएन भने भोलिका दिनमा अझै आजभन्दा ठुलो विकराल रूपहरू चाहिँ नि देख्नुपर्छ। त्यसैले चाहिँ नि यहाँ चाहिँ नि के छ भने जसरी हुन्छ अहिले त्यो जुन परिणामको चाहिँ नि कसैलाई पनि वास्ता छैन, भिड्ने दाउमा सबैजना त्यो मनस्थितिमा आएको छन्। तर यो नेपाली सेनाले पनि जुन जति जसरी चाहिँ नि अहिलेसम्म यो संयमित रूपमा चाहिँ नि भएर सबैको आशाको केन्द्रमा रहेको छ। म कामना गरौँ, अब हामी त अहिले रिटायर्ड भइसकेका हौँ, म कामना यही गर्दछु र यही चाहिँ नि म दोहोऱ्याउँछु, जसरी आजसम्म नेपाली सेनाले अहिले रहेका चाहिँ नि बहालमा रहेका नेपाली सेनाले चाहिँ नि जसरी चाहिँ नि यो अवस्थालाई चाहिँ नि सम्हालिराख्नु भएको छ, आगामी दिनमा पनि यस्तै गरी सम्हालेर चाहिँ नि देशलाई जोगाइदिनुहोस्, मेरो यही कामना छ। धन्यवाद।
हजुर जसाब धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु आफ्नो महत्त्वपूर्ण कुरा राखिदिएकोमा। अब आम सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले के प्रश्न गर्न चाहनुहुन्छ? जुन 23 र 24 को जुन घटनामा सुरक्षा अङ्गको जुन भूमिका रह्यो त्यसमा चाहिँ असन्तुष्टिहरू पनि छन्, सन्तुष्टि पनि छन्, तपाईँहरूलाई लागेका प्रश्नहरू पनि होलान्। त्यो विषयमा एकजना सुरक्षा विज्ञ र हाम्रा चर्चित देशको एउटा राष्ट्रिय गीतकार पनि हुनुहुन्छ र नेपाली सेनाका अवकाशप्राप्त उपरथी पनि हुनुहुन्छ, सुरक्षा विज्ञ पनि हुनुहुन्छ र एकदम बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, हाम्रो राजेन्द्र थापा जर्सा भइन्छ। उहाँलाई म स्टेजमा यहाँ बोलाउँछु, तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। धन्यवाद। सरलाई हार्दिक अनुरोध गरेँ।
धन्यवाद गिरी भाइ र जनरल प्रेम, यो यस्तो आयोजना गरेर हाम्रो प्रेम भाइ, मैले भनेको यो जनरल प्रेमले आज यो आयोजना गर्नुभयो। म चाहिँ नि तपाईँ पत्रकार सम्मेलनमा 22 वर्षपछि आउँदैछु। प्रवक्ता भएर छोडेपछि 1960 सालदेखि मैले फर्स्ट टाइम एक दिनमा 22 चोटि इन्टरभ्यू दिने मै हो। गिरिजाकाण्डमा एयरपोर्ट है 22वटा इन्टरभ्यू दिएको एक दिनमा। पछि प्रधानमन्त्रीले अब पुग्यो छोडिदियो बुढालाई भनेर भनेपछि छोडिदिएको हो है। अब तपाईँहरूलाई दर्शन सलाम। पहिले मैले दर्शन नमस्ते लेखेँ, पछि किन दर्शन सलाम लेखेँ भने चाहिँ आर्मीमा कस्तो हुन्छ भने यसो गरेर सलाम सर भने अनि मुखले दर्शन भनिहाल्ने क्या। हामी कहाँ दुईवटा बानी भएर मैले पनि दर्शन सलाम हालिदिएँ क्या, त्यो कल्चर। अब वास्तवमा यहाँ धेरै कुराहरू आएको छ होइन, तर पनि कन्फ्युजनहरू छ। र मैले इन्टरभ्यू त्यसपछि घटनास्थलमा एउटा चुरो कुरोलाई इन्टरभ्यू दिएको थिएँ। त्यो घटनामा आगलागीलाई पनि चार किसिमको आगलागी अलग अलग प्याटर्न छ। अब अहिले म भन्दिनँ त्यो बारेमा। त्यो चुरो कुरो हेर्नुभयो भने आगलागी एउटै होइन, चार किसिमको, चार कन्सेप्ट, चार अवधारणाको छ त्यहाँ, क्लियर छ कुन कसले गर्यो भने प्रमाणितै हुन्छ। र अनि त्यो जुन घटना घट्यो पुलिस एङ्गलमा जुन गोली चल्यो त्यसको प्रक्रियाहरू मैले चुरो कुरोमा बोलेको छु भने त्यसपछि तपाईँले त्यो हाम्रो टिकाराम यात्रीको एउटामा मैले पुरा पुरा अर्को बहुत गहन कुरामा नेपालमा किन पुलिस यस्तो भइरहेछ, किन आर्मीमा समस्याहरू जम्मै कुराहरू मैले भनिदिएको छु। अब तपाईँहरूले यो त्यहाँ गफ नगर्दा यो
ए हल्ला नगरिदिनु प्लिज, प्लिज अनर है, तपाईँहरू हल्ला नगर्नु।
अब यो माइकहरू मात्रै हुनुहुन्छ, के अरे क्यामेरा मात्रै हुनुहुन्छ, सवालहरू छ भने भन्नुहोस्। तर बेसिकली म के चाहन्छु भने धेरै कुरा आइसकेको छ, म केमा छलफल गर्न चाहन्छु भने धेरै कन्फ्युजन भएको हुन त मैले मेरो अर्को इन्टरभ्यूमा पुरै देखेको छु, चार पाँचवटा कुरामा कन्फ्युजन छ मान्छे। एउटा सेनाले किन आगो निभाएन होइन, किन टुलटुल हेऱ्यो, कृपया हल्ला गर्नुभयो चाहिँ नि बाहिर भने के हुन्छ थाहा त मलाई? प्राइम मिनिस्टर त राजीनामा दिए पनि प्राइम मिनिस्टर रहेको हुनाले प्राइम मिनिस्टर छ, तर प्राइम मिनिस्टर सरकार होइन, संसारको सरकार पनि होम होम भन्छौँ हामी, होम हो, अरू होइन। आर्मी पनि होइन सरकार, अदालत पनि होइन, परराष्ट्र मन्त्रालय कोही पनि होइन।
होम भएको ठाउँमा त घरबाट होम हुन्छ, सिस्टम हुन्छ नि। त्यो होम भने होम मिनिस्ट्री मात्र होइन, होम भन्नाले बचाउनलाई हामीले अहिले हेर्दाखेरि पुलिस, सिडिओ, सरकारविहीन भएको अवस्था, प्रधानमन्त्री हुँदा हुँदा पनि हामीले सरकारविहीनको अवस्था थियो होइन। त्यसपछि जब त्यो हाम्रो प्रक्रिया सुरु भयो भने अन्तरिम सरकार बनाउने, त्यस बेलामा मुख्य सचिव के पनि छैन, अधिकार कानुनले दिएको छैन, मुख्य सचिव के पनि होइन। मुख्य सचिव तिनवटा आइजिपीहरू र चिफ साहबले भेट्न पनि कानुनले दिँदैन, तर भेट्नुभयो। किनभने केही नभएको टाइममा घरमा, केही नभएको टाइममा घरमा आमा बाउ सबै भएको टाइममा कुकुरले पनि ठाउँ लिनुपर्छ भने जस्तै कामदारले पनि एउटा एउटाले सम्हाल्न सकेन। सरकार नभएको टाइममा सेना अगाडि बढ्नै पर्थ्यो, नभए अर्को सरकार आउँछ, अर्को सरकारमा बुझ्नु होला। जब सरकार विहीन हुन्छ जहिले पनि भ्याक्युममा अर्को हावा छिरिहाल्छ। हावा छिर्न नदिनलाई कानुनविहीन सरकारै नभएको टाइममा कोही न कोही मान्छे अगाडि बढ्नु पर्यो। चिफ साहबको पहलतामा यो अब सबै निकायले साथ लिएर त्यो भयो। त्यसपछि सरकार बनाउन राष्ट्रपतिसँग कुरा भयो, त्यसपछिको कुरा सबैलाई थाहा छ। अब क्वेसन आयो, कतिले भन्छ सरकार आर्मीले बनाएको होइन, आर्मीले बनाए आफै टेकओभर गर्थ्यो। अहिले बस्ने तपाईँले बस टेकओभर गर्थ्यो। एक दिनमा एक गोली नचलिकन मरेको मान्छे मरिरहेछ, देश जलिरहेको बेलामा सरकार नभएको ठाउँमा एक गोली नचलाइकन हामीले 25 गते बिहान विदेशी सेनाकोले काठमाडौँमा टेकओभर गर्नुपर्ने अवस्था रोक्नु चाहिँ नि सानो कुरा हो, तपाईँले बुझ्न सक्नुहुन्न। 82 सालमा मैले अमेरिकामा पढ्दाखेरि यदि नेपालमा भारतीय फौज आउनु पऱ्यो कहाँ कहाँबाट कति घन्टामा आउँछ भनेर मैले रिसर्च गरेको थिएँ। रिसर्च त्यो बेलाको स्थिति 82मा, त्यो बेलामा बिहान म उठ्दाखेरि इन्डिया फौज आइसक्ने अवस्था थियो। अहिले त धेरै उनीहरूसँग मोबिलिटी छ हगि। किनभने इन्डियाको लागि मैले नामै लिएको, किनभने इन्डियाको लागि नेपाल अलग देश होइन। इन्डियन डिफेन्स मिनिस्ट्री, मैले इन्डियामा पढ्दाखेरि नेपाल इन्डियाको डिफेन्सको एउटा एक्सटेन्सन हो, यो अलग देश होइन। मिलिट्री भाषामा नेपाल अलग देश होइन। उसको सुरक्षामा खतरा पर्दा उसले चाहिँ नि कसैको स्वीकृति बिना उसले अगाडि बढ्न सक्ने, टेकओभर भन्दैन हामी त्यसलाई, उसको हिसाबमा टेकओभर होइन, डिफेन्स अब अवस्था। ल त्यस कारणले अब तपाईँको पोइन्टमा जाउँ भने चाहिँ नि दुर्गा प्रसाईलाई किन ल्याएको, के ल्याउनु नआउने किन थियो? आन्दोलन भइरहेको थियो, त्योभन्दा अगाडि 1.5 वर्ष अगाडि आन्दोलन भइरहेको थियो। दुर्गा प्रसाईको मुभमेन्ट पनि यो सरकारको विरुद्धमा छ। 1.5 लाख 1 लाख मान्छे निकालेको छ, दुईपल्ट भइरहेछ भने सबैलाई लगेर मिलाएर लानु राम्रो कि नराम्रो? सरकार बना भनेको छैन, फटा कुरा हो। बाहिर सरकारमा सबैलाई नै स्टेक होल्डर हो, म पनि भएको म पनि हो। हुन त यही प्रश्न मैले सोध्नु, तपाईँहरू नाम दिनु नहुने मान्छेले पनि सोधेँ मैले, तर स्टेक होल्डर हो, म भए पनि हो, तपाईँ भए पनि हो। सकभर के परेको टाइममा छिमेकी पनि बोलाएर हुन्छ, के भनेर लिनु पर्थ्यो। स्टेक होल्डर हो, मान्छेले भ्रम कि तपाईँ दुर्गा प्रसाई तपाईँहरूको नेगेटिभ, कसैको नेगेटिभ हो भन्दामा हुँदैन। यस बेलामा अर्को ऊ पनि राजसभाले पनि विरोध गरिरहेको अवस्था थियो भने राजसभाको कसले बोलाएको त मलाई थाहा छैन, बोलाएको त मलाई थाहा छैन, तर दुर्गा प्रसाई बोलाएको हो र उहाँ 8 घन्टा त्यहाँ बस्नुभयो भने, तर माथि कोठामा होइन, उहाँ तल वेटिङ रुममा बस्नुभयो। यो चाहिँ नि है, यो वेटिङ रुममा बस्नुभएको, यो चाहिँ सत्य हो कुरा। सबैलाई सोधेको के गर्ने, अगाडि कसरी बढ्ने, जेएनजी मात्रै नभन्नुहोस् न, त्यो मुभमेन्ट जेएनजीको त क्लाइम्याक्स हो, त्यो क्लाइम्याक्समा परिवर्तन त्योभन्दा अगाडि भइरहेको हुनाले उसलाई बोलाउनु कुनै गलत होइन है। उसैलाई प्रधानमन्त्री बनाउने भनेको भए गलत हुन्थ्यो। हर्कलाई पनि बोलाउनु भयो, हर्क पनि एनजी पार्ट होइन, बोलायो भेट भयो नि त। हुन त उसले प्रधानमन्त्री भनेको त त्यो के पनि भएको छैन। मैले कुरा गरिसकेँ सम्बन्ध कसैलाई पनि मन्त्री प्रधानमन्त्री चिफ साहबले दिएको पनि छैन, मैले कुरा गरिसकेँ, ल केही पनि भएको छैन। उहाँहरू आउनुभयो सबैसँग जसरी हुन्छ यसलाई। अब हाम्रो काम त के थियो भने भिरमा खसेको गाडीलाई तानेर ल्याउनु खोज्दाखेरि जस जसको मद्दत चाहिन्छ लियो, भिरबाट तानेर ल्याएर छोडिदियो, सिद्धियो। अब अहिले गाडी हामीले भिरमा राखेनौँ र भोलिपल्ट कोही आउने नपर्ने अवस्था बनाइदियौँ। एक गोली बिना एउटा नेपाली नमरिकन, इन्ट्रेस्टिङ हो नि, संसारमा मिलिट्रीको टेकरमा मान्छे नमरिकन कहिले पनि त्यो यस्तो अवस्था हाम्रो त ठुलो भ्याक्युम हो। बङ्गलादेश जस्तो होइन, बङ्गलादेशमा सरकार छ, सरकार हुँदा हुँदै म सिर्फ प्रधानमन्त्रीलाई मात्रै उडाइदिएको, न त भने त्यहाँ 5-6 हजार मार्नु पर्थ्यो, यहाँ जस्तै अवस्था थियो। नमार्नको लागि प्रधान उसलाई उडाइदियो, यहाँ पनि त्यस्तै गरेको हो। ल अर्को
अनि उहाँ सर नेक्स्ट टाइम सत्ता सेनाले लिन खोज्यो भनेर सोध्नु।
होइन, एकछिन सेनाले लिन खोजेको त अहिले लिइसक्थ्यो होइन, किन पर्खिने होइन, किन पर्खिने? सेनाको, नेपाली सेनाको इतिहास अघि प्रेम भाइले, जनरल प्रेमले भनिसकेको छ। हाम्रो इतिहासमा कस्तो भने जनता र जनता बाँच्नुपर्छ, नेपाल बाँच्नुपर्छ।
सरकार परिवर्तन भइरहन्छ। इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्। सेनाले चाहेको भए जहिले पनि लिन सक्थ्यो, 46 साल लिन सक्थ्यो। 36 सालमा म नै खटाउनेमा थिएँ, मै चिफ एडिस थिएँ, मैले त्यो मुभमेन्ट गराएको हो। मलाई थाहा छ त्यो के अरे उसमा हाम्रो न्यु रोडमा खटाएको सचिव शमशेर साहबलाई हामीले नै खबर पठाएको। तर क्वेसन के छ भने नेपाली सेनाको सत्ता त लिन्छ कहिले थाहा तपाईँलाई? देश सिद्धिन लाग्यो भने सत्ता लिँदैन। अस्ति पनि सत्ता लिएकै तपाईँले मान्नुहोस्। देशलाई भिरमा खस्न लाग्छ झिकेर हाम्रो के गरिन्छ, ठाउँमा राखिदिन्छ, भोलि पनि राखिदिन्छ। मैले धेरैपल्ट पहिले पनि भनेको थिएँ, हामीलाई संविधानले रोक्दैन। संविधानको माथिपट्टि के छ, तलपट्टि धारामा चाहिँ नि मन्त्री परिषदले सञ्चालन गर्ने भनेको छ, सुरक्षा परिषद स्वीकृति लिएर राष्ट्रपतिले स्वीकृतिबाट चलाउने भनेको छ। परमाधिपति होइन, परमाधिपति छैन, नाम मात्रै हो, परमाधिको अन्डर सेना हुँदैन है। राष्ट्रपतिले आदेश दिएपछि राष्ट्रपतिले ओके गरेपछि मन्त्री परिषदको आदेश आएन भने राष्ट्रपतिले सेना इन्डियामा चिफ साहबलाई भेट्न पाउँदैन, यहाँ भेटेका छन्। राष्ट्रपति चिफ साहबलाई र विपक्षी दललाई भेट्न पाउँदैन, यहाँ भेटिरहेको छ। यहाँ अर्कै संसार छ है। तर क्वेसन के छ भने सेनाले के गर्छ, त्यो सरकारको आदेश मान्दा मान्दै पनि एउटा धारा छ, नेपालको सार्वभौमिक सत्ता, अखण्डता, नेपाली एकता हुनलाई विखण्डन हुन लाग्यो भने नेपाली सेनाको जिम्मेवारी भनेपछि त त्यसलाई सरकारको आदेश भएको छैन त्यहाँ। त्यस अहिले पनि सरकारको आदेशै लिएको छैन भन्दै पनि के फरक पर्दैन, किन आजको दिनसम्म सुरक्षा परिषदबाट परिचालन भएको छैन। अहिले पनि अस्ति एउटा कोही मान्छे मरेको भए मुद्दा लाग्थ्यो, तैँले हत्याको मुद्दा लाग्थ्यो हामीलाई। ल क्वेसन, यो क्वेसन अरूमा जाउँ त, अब उसमा जाउँ न, त्यो तपाईँलाई के शङ्का छ भने त्यो
एकजनाले एकजना एउटा सोधिदिनुहोस् कृपया, हामी छोड्नु पर्ने लागेको छ यो। एकजना एउटा सोधिदिनुहोस् भाइहरू।
ए पानी पानी पाउनु भयो, ए पानी पाउनु भएन भाइ, हजुर खोलिदियो। एउटा अब जाउँ त्यो घटना अर्को उसमा जाउँ।
जस्तो पुराना राजनैतिक दलहरूलाई जेनजीहरूले चाहिँ स्वीकारिरहेको अवस्था छैन र पुराना राजनीतिक दलका नेताहरू र जेनजीहरू आम्ने सामने हुने अवस्था र गृहयुद्धमा फस्ने
होइन, एउटा राजनीतिक कुरा चाहिँ मलाई आज राजनीतिक कुरामा नगर, मलाई म अर्को ठाउँमा बोलिरहेको छु।
फेरि गृहयुद्धमा फस्ने सम्भावना देख्नुहुन्छ कि?
अब गृहयुद्धमा अस्ति फसिसकेको थियो, यदि फस्छ भनेर इन्डिया आउने हो, फस्ने भनेर इन्डिया आउने हो, सहमति गर्ने। हुन त झुट बोले एउटा के डाक्टर भन्नेले ऊ बसिरहेको बेलामा हेडक्वार्टरमा इन्डियाले म आउनु पाऊँ भनेर स्वीकृति माग्यो अरे, होइन स्वीकृति माग्यो अरे, अनि अनि युएनले पनि माग्यो भने फटाको कुरा गरेर आएको मेसेज कसरी थाहा पायो उसले, होइन, त्यो कुरा बेग्लै हो। तर के हुन्छ भने तपाईँको राजनीतिमा हामी फस्दैनौँ, त सेनाले राजनीति हेरिरहेको हुन्छ, एक एक चिज हेर्नुपर्छ, किनभने आफ्नो देशको र जनता बचाउनु त हेर्नु पऱ्यो नि त। हामीलाई सत्तासँग मतलब छैन, सत्ता मतलब राणा शासन पनि जाँदैन थियो, राणा शासन पनि जाँदैन थियो, 46 साल पनि आउँदैन थियो, अहिले पनि आउँदैन। हामीलाई सत्तासँग मतलब छैन, हामीलाई जनता ता त ता नै हो। जनता र नेता नेपाल बाहेक हामीलाई को सत्ता को नेता we don't care, finish. नेता कस्तो फटा हुन्छ भन्ने कुरा हिजो भर्खर प्रचण्डले के भन्यो, अहिले जनरल प्रेमले ऊ हामीलाई बचायो, फेरि के लेख्यो, हामीलाई बचाउनुभन्दा सिंहदरबार बचायो भन्थ्यो। कस्तो फटाहरू यस्ता यस्ता नेताहरूलाई तैपनि हामीलाई थाहा छ बचायौँ, किन हाम्रो धर्मै त्यही हो। हाम्रो एउटा सानो मान्छेलाई, हामी सानो एउटा ज्यामीलाई पनि बचाउनु पर्छ, हामीलाई सबै बराबर हो। त्यहाँ प्रधानमन्त्री भन्दा पनि त्यो बचाउने हाम्रो धर्म हो क्या। धर्म अब हाम्रो धर्मै त्यही, तालिमै त्यही, 300 वर्ष कति वर्ष भइसक्यो, तालिमै त्यही छ, सिक्लाइ त्यही छ है। त्यस कारणले यो कुरा राजनीतिक भन्दा हामी जाउँ न बरु। अब तपाईँलाई म अब सोध्नु, हामी सिंहदरबारको कुरा जाउँ होइन, त्यसबारेमा कसैको प्रश्न छ? भयो भयो ल।
सिंहदरबारबाट परमाधिपतिको निवास।
परमाधिपति भन्ने छैन, मलाई थाहा छैन। संविधानमा नेपाली सेनामाथि परमाधिपति नै छैन। कस्तो अस्ति मैले इन्टरभ्यू दिएको छु, नेपाली सेनामाथि सेनापतिभन्दा माथि कोही पनि छैन। सेनापतिभन्दा माथि को छ? मन्त्री परिषद छ। संविधान च्यात्नुहोस्, राजा पनि परमाधिपतिको हत्या गरे, परमाधिपति हत्या भएकै छैन, नेपालको राजाको हत्या भएको छ। परमाधिपतिले आदेश दिनै सक्दैन। त्यो बेला राजाले नेपाल सरकारलाई आदेश दिएर सेनालाई गृह रक्षा मन्त्रालय चिठाएर गर्ने हो। आजसम्म परमाधिपति रामचन्द्र पौडेलजी या विद्या भण्डारी या आदेश दिएको छ। एकचोटि परमाधिपतिले हस्तक्षेप गर्नुभयो, गर्नु नहुने कानुन विपरीत रामनारायण यादवले संविधान विपरीत लेख्नुभयो, त्यो परिवार त्यो बेग्लै प्रश्न हो, र कुनै अधिकार छैन। त्यो परमाधि शब्द नगर्नुहोस्। अब हामी जाउँ दुईवटामा जाउँ, शीतल निवास र काठमाडौँमा ठुलो ठुलो किन हेऱ्यो भन्छ है। नम्बर 1, आगो निभाउने जिम्मा कसलाई छ? के निभाउने हो?
दमकल
होइन, फायर ब्रिगेड, ब्रिगेड बनाएको छ आर्मी जस्तै।
फायर ब्रिगेडले आगो निभाउने हामीसँग जुद्ध शमशीरले खडा गरेको बाहेक बढी छैन। अहिलेसम्म हामीसँग घर बनिसक्यो 35 25-30 तला, अहिलेसम्म भरिङ भएको माथि गएर हाल्ने केही पनि छैन। अब त्यो भएको चिज भएपछि त्यो नेपाली सेनाले आएर निभाने, नेपाली सेनासँग के हुन्छ, एउटा मग हुन्छ अनि कि मग गर्नु पऱ्यो कि उठेर सु गर्ने बाहेक अरू पानी छ हामीसँग? के गर्ने हामीले? सेना आएर निभाउने हो, गएको ठाउँमा त बटालियन त गयो त्यहाँ, तर फेरि फटाहा कुरा हो। यो सोध्नुपर्ने गृह मन्त्रालयलाई, किनभने उसँग क्षमतै छैन, आएको छ, फायर ब्रिगेडहरू आइरहेछ, त्यहाँ बटालियन कमान्डर छ आइरहेछ, तर कति आउँछ के हुन्छ? जबकि 30 सालको सिंहदरबार जल्दा मै थिएँ निभाउनेमा, मै थिएँ। त्यो कस्तो छ भने सिंहदरबार कस्तो छ भने तपाईँको काठ ऊ के अरे लाहा खोटो, ताजमहलमा पनि खोटो हालेको छ, यहाँ पनि खोटो, चुन सिक ऊ अनि त्रिशुलीको मास, त्रिशुलीको ऊ के अरे पिँडालु होइन, यो सबै मिसाएर छुर्कीले चाहिँ बनाएको हुनाले त्यहाँ जल्दा पनि पानी, आकाशको पानी परिरहेको छ, असारको 30 गते भएको पानी परिरहेको छ, निभेन, एक महिनासम्म निभेन, त्यो निभ्दैन। तर त्यो यहाँको त्यो 15-50 फिट हान्ने हाम्रो केही गर्न सक्दैन। यो अब क्वेसन के आयो भने हामीले क्वेसन गर्नुपर्ने के हो भने तपाईँहरूले किन भित्र छिर्न दिनुभयो होइन, त्यो प्रश्न गर्नुपर्छ। तपाईँहरूले किन छिर्न दिनुभयो,
आगो निभाउनु भएन भने लाग्न किन दिनुभयो भन्ने।
आग लाग्न दिनु भएन, भित्र किन छिर्न दिनुभयो भन्नु। भित्र छिरेपछि त लगाइहाल्छ नि, भित्र छिरेपछि त लगाइहाल्छ नि होइन। तपाईँको प्रश्न त्यो हुनुपर्ने हो, त्यो प्रश्न कसले गर्दैन? किन छिर्नु? दुई ठाउँमा त आर्मी बसेको ठाउँ मात्रै हो कुरा। आर्मी बसेको एउटा सिंहदरबारमा बसेको छ, त्यो पनि कहाँ? पश्चिम ढोकामा मात्रै छ। इन्ट्रेस्टिङ छ, दक्षिण ढोकामा पुलिस बसेको छ, पूर्व ढोकामा एउटा म त 2.5 वर्ष तीभित्र सुरक्षा परिषदको प्रमुख बसेको एउटा गृह मन्त्रालयको एउटा पिउन आउँछ, पिउन आएर खोलिदिन्छ बिहान 9 बजे, अनि ऊ 4 बजे 5 बजे आएर बन्द गरिदिन्छ। त्यो अवस्थामा भएको छ भने पहिले त एउटैले गर्थ्यो आर्मीले हगि। अब के हुन्छ भने एकछिन है ए एकछिन म हामी धेरै बेला अब 10-15 मिनट है त।
अर्को कार्यक्रममा आएर 5 मिनट
ल ल ल अब सुन्नुहोस् है, यो कुरा सुन्नुहोस्। बेसिकल्ली पश्चिम ढोकामा वारेर आएपछि त्यहाँ के हुन्छ, 3-4 जना सिपाही हुन्छ, उसो M16 छ।
र उपस्थित
सर, म आसन ग्रहण जोड्न चाहेँ
सञ्चारकर्मी र भूतपूर्व तथा अन्य गैर सैनिक महानुभावहरू,
सर। मैले एकछिन आसन ग्रहण, सर सरी हजुर, मैले क्षमा चाहेँ। म आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहेँ। अहिले नेपाली सेनाका उपरथी शेखर सिंह बस्नेत अवकाश प्राप्त सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर
अब
सबै 10 मिनटै छ।
हामीले केन्द्रित चाहिँ जेनजी मुभमेन्टलाई नै लिएका छौँ। यो मुभमेन्टमा जति पनि करिब करिब 76 जना वीर नेपाली सपुतहरूले आफ्नो बलिदान दिनुभयो, उहाँहरू सबैमा म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँहरूले जुन गरेको then छ यो राष्ट्रले त्यसबाट फाइदा लिन सकोस् र त्यसको प्रतिफल देशमा आओस् भन्ने म चाहन्छु। र त्यसै गरी जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु भनेर भनेदेखि सम्बन्धित अभिभावकहरूमा म संवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूले यो आफ्नो आफन्तहरूको, आफ्नो प्याराहरूको जुन बलिदान गर्नुभयो त्यसको सराहना गर्दै अरू देशलाई अगाडि लान मद्दत गरोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अब मुख्य कुरा हेर्दा सेनाले सिंहदरबार किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भन्ने विषयलाई लिएर नै अहिले निकै व्यापक चर्चा परिचर्चा मिडियामा, अरू सञ्चार माध्यमहरूमा र चिया गफमा पनि योहरू भइरहेछ। कुरो हेर्दाखेरि ठिक छ, सही कुरो हो, तर दुईटा ठाउँमा तपाईँहरूले हेर्नुभयो भने शीतल निवासमा राष्ट्रपति भवनमा सेना संलग्न प्रत्यक्ष रूपमा छ, सिंहदरबारमा प्रत्यक्ष रूपमा छैन। यसलाई तपाईँहरूले हेर्नु। र यो एकैचोटि यसको गम्भीरतालाई नबुझिकन जुन किसिमबाट सेनामाथि आक्षेप लाउनु भएको छ, उहाँहरूले प्रश्न किन नगर्ने, शङ्काको घेरामा आयो, सेनाको भूमिकामा शङ्का उत्पन्न भयो आदि आदि प्रश्नहरू छन्। र जति भी व्यक्तिहरूले सोचिरहनु भएको छ, म उहाँहरूलाई मेरो विचारमा यो उहाँहरूको अपरिपक्वता हो र केही मात्रामा वैदेशिक चलखेल पनि यसमा सम्मिलित हुन सक्छ। नत्र भने राष्ट्रको गहनालाई यसरी आक्षेप जसले पाए त्यसले लगाउँदैन। राज्य सञ्चालनमा पाँचवटा मुख्य तत्त्वहरू हुन्छ। एउटा राजनीति, जसमा हामी साम्यवाद र पुँजीवाद भन्दा भन्दै एक आपसमा लडिरहेछौँ। मैले छोटकरी मात्रै भन्छु। दोस्रो कूटनीति, देशको मान मर्यादा यति तल गइरहेछ कि हामीलाई जहाँ गए पनि फ्री भिसा प्राप्त हुन्थ्यो धेरैजसो देशहरूमा। आज तपाईँको पासपोर्ट लिएर 1 घन्टा 1.5 घन्टा कुराएर अनि मात्रै पठाउँछ। तेस्रो इकोनोमी, आर्थिक अवस्था तपाईँहरू थाहा छैन कति पैसा यहाँबाट बाहिर गएको छ, विदेशमा राखेको छन् र कति हाम्रो यो पीडित सहकारी पीडितहरूको अवस्था हेर्नुहोस्। र चौथो मिलिट्री, जुन मिलिट्रीको बारेमा आज हामी कुरा गर्दैछौँ। र पाँचौँमा यो सबैलाई आवश्यक पर्ने कुरा इन्टेलिजेन्स। यो इन्टेलिजेन्स तपाईँले यही घटना पनि तपाईँ हेर्न सक्नुहुन्छ, फेल खाएको छ। किन जेनजीको कस्तो मुभमेन्ट हुन्छ भन्ने पनि गरेको छैन र 23 गतेको घटनापछि 24 गते के हुन्छ भन्ने कुरा पनि तपाईँको एसेस गरेर आवश्यक कदमहरू चालिएको छैन। अब यो पाँचवटा मध्ये चारवटा मैले तपाईँहरूलाई भनिहालेँ कस्तो अवस्थामा छ र बाँकी रहेको एउटा मिलिट्री आर्मी र यसलाई पनि प्रहार गरेर यसलाई पनि सिद्ध्याउँ भन्ने सबको त्यो चाहना हुन्छ, बाह्य राष्ट्रको पनि र आन्तरिक रूपमा पनि। त्यो कमजोर पारेपछि अनि आफूले खेल्न पाइन्छ। त्यस कारण यो हुनु स्वाभाविकै हो। तपाईँ हामी जस्तो देशप्रेम गर्ने मान्छेले यसलाई बुझेर देशलाई बचाउने काम चाहिँ हाम्रो कर्तव्य हुन आउँछ। यस्तो कुरामा झ्वाट्ट आफ्नो प्रतिक्रिया दिइहाल्नुहुन्न, के छ कसो छ के हो भन्ने बुझेर मात्रै गर्नुपर्छ। अब समयको पाबन्दीले गर्दाखेरि म अलिकति अब छोटो गर्दै अब हामी मिलिट्रीको पक्षमा जाउँ र खास गरी म 23 गते र 24 गतेको घटनामा केन्द्रित हुन्छु। तपाईँहरू सबैलाई थाहा छ, सेना राष्ट्रिय सुरक्षा परिषदको रिकमेन्डेसनमा क्याबिनेटले राष्ट्रपतिका गएर लालमोहर लागेपछि सेना परिचालन हुन्छ। यो कानुनी व्यवस्था हो, संवैधानिक व्यवस्था हो। यसलाई जथाभावी यहाँ चलाउँछु गर्छु भनेर भन्न पाइँदैन। अघि तपाईँहरूले योभन्दा अगाडिको वक्ता हेमशङ्कर गिरीले दिएको उदाहरण तपाईँले हेरिहाल्नुभयो दाङको बारेमा। त्यस्तै तपाईँले होलेरीको कुराहरू लिनुहोस्। होलेरीमा त्यो बेलामा त इन्सर्कलमेन्टै भएर राखिएको, तर पनि सेना परिचालन भएन त्यहाँ। राजा वीरेन्द्रले यी सबै नेपाली जनता हुन्, यिनीहरूको विरुद्धमा आर्मी लगाउनु हुँदैन भनेर रोकिबक्स्या भन्नाले आज सबैजना आफ्नो अनुहार देखाउन सकेका छन् र बोल्न पाएका छन्। अब तपाईँ 23 गते र 24 गतेको घटनामा जाउँ र पछि अरू वक्ताहरूले पनि यसबारे प्रकाश पार्नुहोला। 23 गतेको त्यत्रो काण्ड भयो, एक दुईवटा गोली प्रहरीले हान्दा साथ भिड तितर बितर हुनुपर्ने नि, किन भएन? भिडको जनताको त्यस्तो प्रकारको प्रकृति हुन्छ। आखिरमा त्यत्रो गोली चाहिँ प्रहरीले खर्च गर्नु पर्यो, दुःखद घटना। त्यही कुरा आर्मीमा सिंहदरबारमा भइदिए के हुन्थ्यो होला, तपाईँले विचार गर्नुहोस्। त्यो कुरा भइदिएको भएदेखि आज इन्टरनेसनल्ली नेपालको छवि, नेपाल आर्मीको छवि कहाँ पुग्थ्यो होला? र त्यो समाप्त भएपछि त लगेर तपाईँ इन्टरनेसनल कोर्टमा लैजान्छ। त्यो चिजलाई सबैलाई बचाएर सेनाले स्थितिलाई शान्त पार्नको लागि 23 र 24 गते सम्पूर्ण कुरा त्यसमा केन्द्रित गरिकन देशलाई एउटा मार्ग दिएर अहिले हामी यहाँ आपसमा भेटघाट गरेर आफ्नो विचारहरू आदान प्रदान गरिरहेछौँ। त्यसैको फल हो, नत्र भने आज हामी यहाँ हिंसाले उग्र रूप लिन्थ्यौँ। हुन सक्छ वैदेशिक फौजहरू आउन सक्छ। तपाईँहरूले त्यो बेलाको चाहिँ मिडियाहरू हेर्नुभयो भनेदेखि हाम्रो छिमेकी राष्ट्रको मिडियामा यी कुराहरू प्रष्ट प्रष्ट छर्लङ्ग प्रष्ट रूपमा भनेको छ। छिमेकी राष्ट्रहरूमा सुरक्षा सम्बन्धी बैठक बसेको छ र हाम्रो लेभलमा थाहा नभएको, माथिल्लो लेभलमा थाहा भएको कुराहरू माथिल्लो लेभलमा कस्तो किसिमको कन्भर्सेसनहरू, डायलगहरू भयो होला, त्यो विचार गर्नुहोस्। पक्कै भएको छ। युनाइटेड नेसनले त तपाईँले उसले तपाईँहरूलाई कुनै सहयोग चाहियो भने भन्नुहोस्, हामी पठाउँछौँ भनेर भनेको छ। त्यसमा सेना पनि हो, उसले डाइरेक्टली सेना नभने तापनि सेना पनि हो। तपाईँ हामी यहाँ विदेशी सेनालाई ल्याएर उनीहरूको अधीनमा बस्न हामी मन्जुर छौँ त? आजसम्म यो देशको एउटा आइडेन्टिटी भनेको यो स्वतन्त्र राष्ट्र हो, कसैको अधीनमा बसेर यसले काम गरेन। यसमा सबै नेपाली र जनताको साथमा सेनाको पनि ठुलो योगदान छ। यसरी हरेक क्षेत्रमा तपाईँको सेनाले आफ्नो भूमिका देश रक्षाको लागि, स्वाधीनताको लागि लड्दै आएको छ। आज केही पर्दा साथै तपाईँको भवन बचाउन सकेन भनेर सेनाले आक्षेप लाउन के राम्रो कुरा हो र? तपाईँको भाइको ज्यान प्यारो कि तपाईँको सिंहदरबारको एउटा इँट? दुःख लाग्छ सिंहदरबार जल्यो भन्दा, तर त्योभन्दा प्यारा त अरूको छोराछोरी पनि हामीलाई त्यत्तिकै प्यारो लाग्नुपर्छ। सेनाले गएर दुईवटा गोली हानिदिएको भएर दुईवटा मान्छेलाई घाइते पारेको भएदेखि त्यो भिडले घर फर्किन्थ्यो त? होइन। म प्रत्यक्षदर्शी हुँ, 23, 24 दुइटैको प्रत्यक्षदर्शी हुँ म। 23 गते 80% व्यक्तिहरू जेनजी छन् भनेदेखि 24 गतेकोमा तपाईँको XYZ छ र त्यो गराउने पनि हामी नेपाली नै हो। अब यहाँ घुसपेट भयो भनेर आफ्नो जिम्मेवारी पन्छाउनलाई सायद ध्यान अन्त्यतिर मोड्न यो भनिरहेको होला, तर मेरो आँखाले देखेअनुसार यहाँ कुनै घुसपेटहरू छैन। यतिसम्म पनि भनिएको छ कि गोली त अर्कै हतियारको छ नि भनेर पनि भनेको छ। यो त आइहाल्छ नि, जाँच आयोग गठन भएको छ, त्यो गोली पायो भने सेनाले एकैछिनमा पन्दिहाल्छ। त्यसकारण योमा हामीले संवैधानिक त्रुटिहरू छन्, स्टेटको मेकानिजम जुन छ, स्टेटको मेकानिजमलाई हामीले बदल्नुपर्छ। 23 गते त्यत्रो हुँदाखेरि 23 गते बेलुका किन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्न सकेन? मन्त्री परिषद त 24 गते मात्रै विघटन भएको छ, त्यो विघटन मात्रै हो, तैपनि कार्यवाहक त उहाँहरू हुनुहुन्छ। 24 गते पनि किन भएन? यो नखुलेको कुरा हो, खुल्ला एक दिन। तर 23 गते पनि तपाईँको राष्ट्रिय सुरक्षा परिषदको बैठक नराख्ने, 24 गते पनि नराख्ने, के सेनालाई सङ्क्रमणकाल नलगा भनेर भने त हो नि। अनि सेनालाई जिम्मेवारी दिनलाई चाहिँ राज्य पछाडि हट्ने, अनि सेनाले गरेन भनेर सेनालाई आक्षेप हामीले लगाउनु मिल्छ र? अघि पूर्व वक्ताले भन्नुभयो सायद 23 गते सुरक्षा परिषदको बैठक राखेर सेना परिचालन गरेको भएदेखि 24 गतेको मध्यरात अथवा 24 गतेको बिहानबाट कर्फ्यू लाग्थ्यो, सायद स्थिति सामान्यमा आउँथ्यो होला। त्यो गर्ने सुझबुझ किन आएन? किन प्रधानमन्त्रीलाई आएन, किन राष्ट्रपतिलाई आएन? यो दुईटा व्यक्ति प्रमुख हो यसमा। उहाँहरूले आफ्नो अथोरिटीलाई राम्रोसँग प्रयोग गर्न नसक्नु भएको हुनाले यो किसिमको स्थिति आएको जस्तो लाग्छ र योलाई सुधार गर्नको लागि कानुनमै व्यवस्था गर्यो भनेदेखि अलिक सरल रूपमा जान्छ। ल, आज समयको पाबन्दीले गर्दाखेरि म आफ्नो भनाइलाई यहीँ नै अन्त्य गर्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अग्रज मेरा कुनै इन्टरभ्यूमा मैले भनेको थिएँ, वाच एन्ड सी, हेर है हेर, अहिले नयाँ नयाँ नभन, जेलेन्सीको ताल हुन्छ भनेको थिएँ मैले कोही ठाउँमा। त्यो बेलामा मलाई पत्रकार बन्धुहरू हजुरहरूले नै गाली गर्नुभएको थियो, हाम्रो मान्छे त्यस्तो होइन भनेर। तर म बिन्ती गर्छु, सबैजना मान्छेले कुरो के बुझ्न पर्यो भने 2046 सालभन्दा अगाडि हाम्रो एउटा इन्टेलिजेन्सले काङ्ग्रेसको नेताको घरमा भात पकाउँथ्यो, होइन भन्नै पर्ने छ। माओवादीहरू कम्युनिस्टहरूको प्रत्येक हिसाब थाहा हुन्थ्यो। एउटा पत्रिका लिएर रक्सोलमा उत्रिँदाखेरि समातिन्थ्यो। हाम्रो इन्टेलिजेन्सलाई 2046 सालमा बर्बाद गरियो। त्यो 46 सालबाट बर्बादीको क्रम हुँदै आयो। अब भन्नु होला किन त्यस्तो भयो त? 2024-23 सालतिर अस्पताल बनाउँछु भनेर मिसन आयो। मिसनमा आएकालाई पढाउन पर्यो भन्यो, दुईटा स्कुल खुले ठाउँ ठाउँमा। हो, देशमा चाहिँ स्कुलहरू खुल्दा सस्तो स्कुल चाहिँ त्यो क्रिस्चियनहरूले चलाउँछन्, त्यही किसिममा गरिब जनताले उपचार गर्ने क्रम हो। सिंहदरबार ध्वस्त पारियो। अहिले पारिएको होइन सिंहदरबार, त्यो बेलाको चन्द्र निघण्टु बेचियो इन्डियामा, अहिले छैन त्यहाँ। यो कसले बुझ्छ कुरो? त्यो हुँदै गयो, हुँदै गएपछि भारतले हामीलाई 4-5 चोटि प्रेसर दिइरहेछ। पहिला पनि दियो, वीरेन्द्र सरकारको टाइममा नि दियो, ज्ञानेन्द्र सरकारको टाइममा पनि दियो। हाम्रा चिफ साहबहरूलाई एउटा हल्लिने त्यो फलामको टुक्रो दिएर बन्धु बन्धु भनेर हामीलाई सोच्ने काम भइरहेछ। र अहिले मैले भन्दाखेरि कसैलाई अन्यथा होला, यी सबै विद्रोहको जन्म नै जेनजी भाइहरूको जन्म हो। आज यो पवित्र दिनमा ती स्वर्गारोहण भएका जेनजी भाइहरूलाई स्वर्गको बास होस्, तिनीहरूलाई फेरि नेपालमा जन्मिन नपरोस् र तिनका कोख खाली भएका आमाहरूमा साधुवाद। म हजुरहरूको क्षमा माग्छु, जसले यो गरे तिनीहरूलाई कारवाही गर्न मेरा अग्रज सरले मर्जी भए झैँ आर्मीले सानो गल्ती गरेकै हो, त्यो गल्तीमा म पनि स्वीकार गर्छु। बोलाइदिएको भए ग्यारिजनमा ड्युटी म पनि गर्थेँ, तर गल्ती भएकै हो। तर त्यो गल्तीभन्दा नि ठुलो कुरो धेरै मर्न पर्ने ठाउँमा जोगाइदिएको हुनाले साईजङ्गी अड्डालाई पनि धन्यवाद दिनुपर्छ।
र हाम्रा पत्रकार बन्धुहरूलाई कृपया राष्ट्रलाई असर पर्ने गरी टुक्रा टुक्रा झिकेर नलेखिदिनु होला, नबोलिदिनु होला। कुनै कुरा बोलिदिँदाखेरि पहिला बोलेको कुरो अहिले जोड दिएर मिडियामा बोलिदिएर दुनियाँले गाली मलाई पनि गरिरहेछन्। म पनि स्वयंसेवक भएर कहिलेकाहीँ पत्रकार भाइहरूसँग बोल्छु। देशको परिस्थिति नाजुक छ, यो नाजुक अवस्थामा हामीलाई फुटाउन कोसिस गरिरहेछन्। सबभन्दा पहिले शिक्षामा हान्यो। हाम्रो छोरोले कृषिमा एउटा धनियाँ उब्जाउन जानेन, त्यसपछि हाम्रो शैक्षिक सत्रमा हान्यो, त्यसले नि पुगेन। तेरो देशमा केही पनि छैन, आइज मपट्टि भन्यो, उता लयो। अमेरिका र बेलायतमा चाहिँ चर्च बिक्री भएर हिन्दूको मन्दिर बनिरहेछ। हामीलाई यहाँ 7245वटा चर्च छ देशभरिमा। म केटकेटी हुँदा बाग बजारमा एउटा थियो, त्यो पनि लुकेर गर्थे। अहिले आएर चर्चमा जानुपर्छ भनेर घर घरमा यत्तिकै मान्छे आउँछन्, किताब लिएर आउँछन्। चिठी आयो भनेर खोल्यो भने चिठी हजुरको चाहिँ क्रिस्चियनिटीको चिठी आउँछ। यो विविध कारणले गर्दाखेरि हामीलाई पीडा छ। यो पीडामा हामी मिलेर सहानुभूतिपूर्वक देशै रहेन भने के नेपाल हुने? मलाई त डर छ, यदि हामीले अझ पनि पार्टीको पछि लाग्यौँ भने वीरेन्द्र सरकार स्वर्गीय रहनु हुँदा शान्ति र विकास गयो, उहाँको सँगसँगै गयो। अब शान्ति र विकास ल्याउने हो भने त्यो शान्ति र विकास ल्याउनको लागि हजुर हामी सबै मिलेर जात होइन वर्ग होइन नेपाली हुनु पर्यो। हस् त हजुर, म यति भन्दै सबैलाई अभिवादन गर्छु। Thank you है सर।
धन्यवाद मेजर साहब, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिएकोमा। उहाँ सामाजिक अभियन्ता पनि हो, एक किसिमको उहाँ चाहिँ भाइरल पनि हुनुहुन्छ, समाजको समसामयिक कुरामा सबैलाई सम्झाउनुहुन्छ, एउटा अभिभावक जस्तो पनि हुनुहुन्छ उहाँ मेजर साहब। उहाँलाई फेरि पनि धन्यवाद। अब म यसै क्रममा म अब सरलाई दिउँ, ए हजुर यसै कारण म आजको यस विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन र आजको यस कार्यक्रमका आयोजक पनि हुनुहुन्छ डाक्टर प्रेमसिंह अधिकारी के अरे बस्नेतज्यू, हे सर डाक्टर प्रेमसिंह बस्नेतज्यू जो प्रोफेसर पनि हुनुहुन्छ, नेपालको सैनिक इतिहास पनि लेख्नु भएको छ, चार चारवटा विषयमा PhD गर्नुभएको छ।
Thank you, thank you अधिकारीज्यू।
उहाँ यो राष्ट्रको लागि अहिलेसम्म लडिरहनु भएको छ, राष्ट्रको लागि किताब लेखेर हुन्छ, सडकमा कराएर हुन्छ, युवाको साथमा गएर हुन्छ, कहाँ गएर हुन्छ, उहाँले सेनाको लागि जसको समाजको लागि सधैँ निस्वार्थ रूपमा आफ्नो समय दिएर हिँड्नुहुन्छ। एकजना जरसाब उहाँ पहिला आज 10 वर्ष अगाडि निक्लिनु भएको, त्यसपछि अरू जरसाबहरू निक्लिनु भयो। डाक्टर प्रेमसिंह बस्नेत जरसाब निक्लेको बेलामा करिब करिब सबै पूर्व जरसाबहरू, पूर्व डिआई साहबहरू, पूर्व सचिवज्यूहरू निक्लेको भए सायद मुलुकलाई अलिकति सचेत, यो शासकहरूलाई अलिक सचेत गराउँथ्यो होला। त्यस कारणले अब म डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरी सर,
कति धेरै कति धेरै भने